के तपाई घर बनाउँदै हुनुहुन्छ या लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, सबैको लागि एकदम महत्त्वपूर्ण भिडियो रहेछ आजको वास्तुसँग सम्बन्धित। बिल्डिङ एन्ड आर्किटेक्टको लोकसेवाको हरेक इक्जाममा यो वास्तुबाट एउटा न एउटा क्वेसन सोधिएकै हुन्छ। साथसाथै एसिस्टेन्टमा, सिभिल सब इन्जिनियरमा सबैमा चाहिँ यो किचनबाट टोयलेट, त्यस्तै टेम्पल, लाइब्रेरी र स्टडी रुम, योबाट चाहिँ क्वेसन आइरहेको हुन्छ साथी हो। र साधारण व्यक्तिकोले पनि यो भिडियो हेर्न सक्नुहुन्छ। साधारण जसले चाहिँ घर बनाउँदै हुनुहुन्छ उहाँले चाहिँ वास्तु विज्ञानलाई सम्झेर बुझेर ट्याक्क त्यो अनुसारको डिजाइन गराउन सक्नुहुन्छ। आज एकदम डिटेलमा गर्नेछु कुरा, त्यही भएर धैर्यतापूर्वक हेर्नुहोला साथीहरू। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ Civil Engineering King YouTube channel Ajay Kumar मण्डलको साथमा। कुरा सुरु गरौँ है साथी। वास्तु विज्ञान एकदम महत्त्वपूर्ण विज्ञान हो। घर बनाउँदाखेरि यसले चाहिँ तपाईँको हरेक दृष्टिकोणबाट चाहिँ यसले चाहिँ राम्रो गर्दो रहेछ साथी हो। यो साइन्स हो एउटा, र यसलाई चाहिँ बुझ्नु जरुरी हुन्छ। हेर्नु साथी हो, किचनको कुरा गर्छु। किचन नर्थमा राख्दाखेरि, उत्तरमा राख्दाखेरि हुन्छ? हुँदैन, त्यो राम्रो मानिँदैन वास्तुशास्त्र अनुसार। त्यस्तै चाहिँ साउथमा राख्दाखेरि ठिक ठिकै छ, यो टिक लागेको भन्दाखेरि ठिक ठिकै छ, राख्न सक्नुहुन्छ, केही भएन। इस्टमा त्यसमा पनि राख्न सक्नुहुन्छ किचनको कुरा गर्दाखेरि। त्यस्तै त तपाईँको वेस्टमा त नराख्नुहोस् होइन, यो कटिस भनेको नराख्नुहोस्। तर के भन्छ, उत्तर र पूर्व कुनामा राख्यो भने त्यो खतरा हुन्छ साथी हो, त्यो राख्नै नहुने हुन्छ। यो चिन्ह भनेको राख्नै नहुने है। र यता तलतिर पनि हेर्न सक्नुहुन्छ, यो हेर्नु त तलको यो नर्थ, यो नर्थ इस्ट मतलब एनई, यो east, south east, south, south west, west, north west है, उत्तर, पूर्व, दक्षिण, पश्चिम हैन। र यो चाहिँ उत्तर पूर्वको बीचमा, त्यस्तै उत्तर, दक्षिण र उत्तर के भन्छ पूर्वको बीचमा, त्यस्तै चाहिँ यो यतातिर यसरी बुझ्नुहोस् हैन। यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त यो बुझ्नुभयो। त्यसपछि तपाईँको नर्थ वेस्टमा नराख्नुहोस्, त्यो त्यति राम्रो मानिँदैन। तर सबभन्दा राम्रो भनेको यसको चाहिँ ओरिएन्टेसन किचन चाहिँ राख्नुपर्ने एकदम फेभरेबल, त्यो भनेको साउथ इस्ट हो, मतलब दक्षिण र पूर्वको कुनामा, मतलब त्यो ठाउँमा चाहिँ राखेको चाहिँ एकदम राम्रो मानिन्छ। स्टारवाला भनेको राम्रो, फेभरेबल हैन, त्यो भनेको है साथी। र साउथ वेस्टमा चाहिँ राख्नु हुँदैन। अब यसबाटै चाहिँ लोकसेवाको पोइन्ट अफ भ्यूले हेर्दाखेरि यो किचन चाहिँ कहाँ चाहिँ यो एकदम राम्रो हुन्छ भनेर प्रश्न गर्यो भने साउथ र इस्टमा, मतलब दक्षिण र पूर्वको पूर्वतिर, दक्षिण र पूर्वतिर चाहिँ यो एकदम राम्रो हुन्छ। र यसमै चाहिँ अर्को प्रश्न गर्न सक्छ, कहाँ चाहिँ राख्नै नहुने हुन्छ किचनलाई। किचनलाई हाम्रो उत्तर र पूर्वको दिशामा राख्नै हुँदैन है। यसरी त यहाँबाट दुईवटा क्वेसन त्यतिकै निस्किहाल्यो है। त यसरी हेर्न सक्नुहुन्छ, त्यो एकदम पुरै डिटेलमा हुन्छ साथी, एकदम धैर्यतापूर्वक हेर्नु। यो टोयलेटको कुरा गरौँ अब, विशेष गरी चाहिँ यो किचन, टोयलेट, टेम्पल र लाइब्रेरी र स्टडी रुमको चाहिँ बढी सोधिरहेको हुन्छ, त्यही भएर त्यसलाई माथि राखेको छु। नर्थमा चाहिँ ठिक ठिकै छ, टिक लागेको भनेको ठिक ठिकै छ, राख्न सकिन्छ। साउथमा पनि राख्न सकिन्छ टोयलेटलाई, तर इस्टमा चाहिँ राख्नु हुँदैन, राख्नु हुँदैन, कटिसको अर्थ राख्नु हुँदैन। वेस्टमा राख्न सकिन्छ, तर नर्थ इस्टमा, उत्तर र पूर्वमा, उत्तर र पूर्वको कुनामा या उत्तर र पूर्व दिशामा चाहिँ के छ हाम्रो राख्नै नहुने टोयलेटलाई है। त्यो वास्तुशास्त्र अनुसार राम्रो, पटक्कै राम्रो मानिँदैन र त्यो राम्रो पनि हुँदैन। त्यस्तै चाहिँ यो एकदम डिजायरेबल, एकदम राम्रो राम्रो कहाँ हुन्छ भन्दाखेरि यो तपाईँको नर्थ वेस्टमा, नर्थ वेस्ट भनेको कहाँ हो, यहाँ हेर्नु त साथी हो, यहाँ तल हेर्नु, नर्थ वेस्ट भनेको यहाँ यतातिर राखे चाहिँ के हुन्छ, राम्रो हुन्छ। त्यस्तै साउथ इस्टमा चाहिँ ठिक ठिकै छ, तर एसडब्लुमा चाहिँ राख्नु हुँदैन, साउथ वेस्टमा राख्नु हुँदैन। साउथ वेस्ट भनेको यहाँ हेर्नु, साउथ वेस्टको यो यतातिर राख्नु हुँदैन। त्यसपछि टेम्पलको कुरा गरौँ है साथी। मन्दिर चाहिँ नर्थमा ठिकै मानिन्छ, ठिक छ, राख्न सकिन्छ। साउथमा राख्नु हुँदैन। इस्टमा पनि राख्न सकिन्छ, इस्ट भनेको पूर्वमा राख्न सकिन्छ, वेस्टमा राख्न सकिन्छ। तर सबभन्दा राम्रो टेम्पल राख्ने नर्थ र इस्टतिर, नर्थ र इस्टतिर भनेको यतातिर है, यो कुनातिर।
नर्थ र इस्ट भनेको यतातिर है, बिल्डिङको यतातिर चाहिँ ठिक हुन्छ, उत्तर र पूर्वको कुनातिर। त्यस्तै चाहिँ नर्थ वेस्टमा ठिक ठिकै छ, राख्न सकिन्छ। साउथ इस्टमा पनि राख्न सकिन्छ, साउथ वेस्टमा चाहिँ राख्नु हुँदैन, त्यो त्यति राम्रो मानिँदैन। त हेर्नुहोस्, यसबाट चाहिँ तपाईँले यहाँबाट पनि क्वेसन चाहिँ निकाल्न सक्नुहुन्छ। तपाईँको टोयलेट चाहिँ सबभन्दा राम्रो कहाँ मानिन्छ भन्ने प्रश्न गरियो भने नर्थ वेस्टमा, र एकदम राख्नै नहुने कहाँ हुन्छ, नर्थ र इस्टमा है। यसरी चाहिँ प्रश्न यो। त्यस्तै मन्दिरको पनि धेरै पटक सोधेको छ कि यो चाहिँ मन्दिर कहाँ कतातिर राखेको चाहिँ राम्रो मानिन्छ, त्यो भनेको नर्थ इस्टतिर चाहिँ राखेको राम्रो मानिन्छ। हुन त यो क्वेसन पनि गरौँला पछि पछि अर्को भिडियोमा, अहिले हेर्नु। त्यसपछि लाइब्रेरीको कुरा गर्दाखेरि नर्थतिर ठिक ठिकै छ सर, राख्न सकिन्छ। त्यसपछि साउथमा राख्नु हुँदैन, इस्टमा पनि राख्न सक्नुहुन्छ, वेस्टमा राख्नु हुँदैन। त्यस्तै सबभन्दा यसको चाहिँ राम्रो स्टारवाला मैले भनेको छु, यो राम्रोलाई स्टार राखेको छु। र लाइब्रेरी अथवा स्टडी रुमलाई चाहिँ नर्थ इस्टतिर हैन एकदम राम्रो मानिन्छ। नर्थ इस्ट भनेको यतातिर चाहिँ एकदम राम्रो मानिन्छ। त्यस्तै नर्थ वेस्टतिर राख्नु हुँदैन, साउथ इस्टतिर राख्नु हुँदैन, र साउथ वेस्टतिर त एकदम यो राख्नै नहुने, पटक्कै राख्नु हुँदैन, खतरा हुन्छ त्यो। त्यो त्यति राम्रो चाहिँ हुँदैन बौद्धिक दृष्टिकोणले। त्यस्तै चाहिँ त्यो पढाइमा मन लाग्ने हिसाबले चाहिँ त्यहाँ राख्नु हुँदैन। लिभिङ रुमको कुरा गर्दाखेरि नर्थमा राख्न सक्नुहुन्छ, साउथमा राख्नु हुँदैन, इस्टतिर राख्न सक्नुहुन्छ, पूर्वमा, पश्चिममा पनि राख्न सक्नुहुन्छ, त्यस्तै नर्थ इस्टमा पनि राख्न सक्नुहुन्छ, मतलब उत्तर र पूर्वको दिशातिर चाहिँ राख्न सक्नुहुन्छ। तर सबभन्दा राम्रो लिभिङ रुमको लागि नर्थ र वेस्टलाई मानेको छ साथी हो। नर्थ र वेस्ट, नर्थ वेस्ट, नर्थ र वेस्ट होइन, नर्थ वेस्टलाई मतलब यतातिर यो नर्थ वेस्टलाई चाहिँ राम्रो मानेछ। त्यसपछि साउथ इस्टमा पनि राख्न सक्नुहुन्छ र साउथ वेस्टमा चाहिँ राख्न हुँदैन। त्यस्तै मास्टर बेडरुमको कुरा गर्दाखेरि नर्थमा राख्न सकिन्छ, साउथमा पनि राख्न सकिन्छ, इस्टमा राख्नु हुँदैन। त्यस्तै चाहिँ वेस्टमा राख्न सक्नुहुन्छ, नर्थ इस्टमा चाहिँ राख्नु हुँदैन, नर्थ वेस्टमा पनि राख्नु हुँदैन, साउथ इस्टमा चाहिँ राख्न सकिन्छ। र सबभन्दा राम्रो मास्टर बेडरुमको लागि साउथ वेस्ट हो है। साउथ वेस्ट, साउथ वेस्ट भनेको यहाँ हेर्नु यतातिर साउथ वेस्ट यतातिर राख्न सक्नुहुन्छ, ठिक छ। गेस्ट रुमलाई हेर्दाखेरि नर्थतिर राख्न सक्नुहुन्छ, साउथमा राख्न राम्रो मानिँदैन, इस्टमा पनि ठिक छ, वेस्टमा पनि ठिक छ, नर्थ इस्टमा राख्नु हुँदैन। र सबभन्दा राम्रो गेस्ट रुमको लागि नर्थ वेस्ट हो। नर्थ वेस्ट भनेको यहाँ हेर्नु, नर्थ वेस्ट भनेको यतातिर, ठिक छ। त्यसपछि चाहिँ साउथ इस्टतिर राख्न सक्नुहुन्छ, साउथ वेस्टमा चाहिँ राख्नु हुँदैन। स्टेयर केसको कुरा गर्दाखेरि, सिँढीको कुरा गर्दाखेरि नर्थमा चाहिँ राख्नु हुँदैन, साउथमा राख्न सक्नुहुन्छ, इस्टमा राख्नु हुँदैन, इस्टमा राख्नु हुँदैन स्टेयरलाई, वेस्टमा चाहिँ राख्न सक्नुहुन्छ। नर्थ इस्टमा चाहिँ यो राम्रो मानिँदैन, फिटिक्कै राम्रो मानिँदैन, यो एकदम राख्नु हुँदैन। त्यस्तै चाहिँ नर्थ वेस्टमा राख्न मिल्छ, साउथ वेस्टमा पनि, साउथ इस्टमा पनि राख्न मिल्छ। साउथ वेस्टमा चाहिँ एकदम फेभरेबल हुन्छ, राम्रो हुन्छ साउथ वेस्टमा, यो स्टार आएछ है। त्यसपछि किड्स रुमको लागि नर्थमा राख्नु हुँदैन, साउथमा राख्न सक्नुहुन्छ, इस्टमा पनि राख्न सक्नुहुन्छ, वेस्टमा पनि राख्न सक्नुहुन्छ। नर्थ इस्टमा चाहिँ राख्नु हुँदैन, नर्थ वेस्टमा चाहिँ राख्न सक्नुहुन्छ, साउथ इस्टमा राख्नु हुँदैन, साउथ वेस्टमा राख्न सकिन्छ। त्यस्तै ओभरहेड ट्याङ्कको कुरा गर्दाखेरि माथितिर राख्छौँ, हाम्रो चाहिँ नर्थमा राख्नु हुँदैन, साउथमा राख्न सक्नुहुन्छ, इस्टमा राख्नु हुँदैन, इस्टमा राख्नु हुँदैन र वेस्टमा सबभन्दा राम्रो ओभरहेड ट्याङ्कको लागि वेस्टमा है। त्यसपछि चाहिँ नर्थ इस्टमा चाहिँ राख्नु हुँदैन, नर्थ साउथमा राख्नु हुँदैन, साउथ इस्टमा राख्नु हुँदैन, साउथ वेस्टमा राख्न सकिन्छ। त यसरी यो हेर्नुभयो साथीहरू, तपाईँहरूले यो आज यो वास्तु विज्ञानसँग सम्बन्धित र यसबाट चाहिँ कति धेरैवटा क्वेसन चाहिँ निकाल्न सक्नुहुन्छ हजुरहरूले। त्यो लोकसेवाको पोइन्ट अफ भ्यूले सोधिरहेको हुन्छ हैन। हाम्रो civil sub engineer, assistant sub engineer, त्यस्तै बिल्डिङ एन्ड आर्किटेक्टमा त यो एउटा न एउटा चाहिँ वास्तुशास्त्र त सोधिएकै हुन्छ। हामीले जेनरली चाहिँ आफ्नो घर बनाउँदा पनि यो कुरालाई चाहिँ विशेष ख्याल गरेर बनाउनु भयो भने तपाईँको जीवन सुखमय हुन्छन् भनेर एउटा विज्ञान, यो वास्तु विज्ञानले प्रमाणित गरेको छ। हस्, आजको लागि यो भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद।